साथीहरू, मकै रोप्ने गजबको आइडिया मैले फेला पारेँ आज। तपाईँको झापालीहरू मात्रै बाठा हुन्छ भन्थे, होइन रहेछ। यो आलुमार भन्छ के भन्छ यसलाई? कलेन्डारका चाहिँ दिदीबहिनीहरू पनि साह्रै बाठा रहेछन्। डोरी चाहिँ यसरी लाइन मेलोमेसो मिलाउनलाई चाहिँ मकैको बिउ चाहिँ खपत धेरै नहोस् होइन, र अनि एक सरो चाहिँ मकै उम्रोस् भनेर यसरी डोरी लाई गर्दा रहेछ नै बाठाको हदबन्दी तोडे। झापाली र स्याङ्जाली बाठा भन्थे, होइन रहेछ भन्ने। मकवानपुरे नि बाठै हुँदो रहेछ। मकवानपुरेमा पनि विशेष गरी यो कलेन्डारकै आलुमारी हो।
कलेन्डर चाहिँ धेरै
कलेन्डारका दिदीबहिनीहरूको चाहिँ बठ्यालाई मैले माने। ल हेर्नुहोस् यहाँनिर यसरी गर्दाखेरि मकैको लाइन एक सरो नै हुने भयो होइन। यो जुक्ति चाहिँ कसले लाग्यो कि पहिलेदेखि यस्तै गर्ने हो? आमा,
यो अरूले लाउँदा लाउँदै हामीले पनि यसो अलिअलि सिकाएको।
मकैको बिउ पनि खपत धेरै नहुने,
छ धेरै लाग्छ यहाँ रोप्यो भने त।
छर्न त धेरै जान्छ है। पछि तपाईँको त्यो के भन्छ अरे, त्यसलाई के भन्छ, गोड्दाखेरि त त्यो निकालिने हो नि होइन, छर्यो भने त।
बाख्रा आएछ र
मकै रोप्ने तरिका साथीहरू, मकै चाहिँ छर्नुभन्दा पनि यसरी डोरी लाएर मेलैसँग गऱ्यो भनेदेखि चाहिँ मकैको चाहिँ राम्रोसँग चाहिँ व्यवस्थित तरिकाले
जोडे होइन कि
रोप्न पनि मिल्ने, सरी छर्न पनि मिल्ने भयो। यो भएपछि तपाईँको ज्यादा मकै खपत भएन, त्यो गोड्दै गर्दाखेरि फाल्नुपर्ने अवस्था कम हुने भयो र बिउको चाहिँ राम्रो सदुपयोग हुने भयो। यो यसरी चाहिँ मैले पहिलोचोटि देखेको छु। धेरै व्यक्तिहरूले चाहिँ मकै सरसर्ती छर्ने काम गर्थे नि धेरैले त। भाउजू मकै छर्छ नि है, अनि कतिले चाहिँ गोरु लाउँदाखेरि चाहिँ तपाईँको होइन त्यसरी गर्दा नि ठिकै हुन्छ है।
त्योमा
ल र काम गर्ने तरिका, कृषि प्रधान देश, कृषिमा आत्मनिर्भर नेपाली दिदीबहिनीहरू दाजुभाइहरू मेहनती। यसरी नेपालमै काम गर्ने हो भनेदेखि त कोरिया जानै परेन नि।
नेपालमा काम गरेकोले त हामी पनि कोरिया जानु लाग्थ्यौँ नि।
यो कोरियाभन्दा कम छ र हाम्रो देश नेपाल।
कम त छैन, अलि बजेटको अभाव।
झट्ट विदेश जाने अफर आयो भने कुन देश जानुहुन्छ भाउजू? तपाईँ कुन देश जानुहुन्छ अरे? ए अस्ट्रेलिया जानुहुन्छ? भन्छ भाउजू, झट्ट एउटा देश जान पाउने भयो।
जान्थ्यो म त
तपाईँ कुन देश जान्थ्यो? कुन देश रे भाउजू?
अमेरिका।
अमेरिका। अनि डिबी भर्नु भएको नि त? ल ल हेर्नु साथीहरू, नेपालमा बस्न त कोही चाहँदैन कि, झट्ट कुन देश जान चाहनुहुन्छ भन्यो भनेदेखि अमेरिका रे, यतापट्टि अस्ट्रेलिया रे।
अब पायो भने जाने भने त, नत्र नेपालमै काम गर्नु परिहाल्यो होइन।
ए पायो भने जाने अस्ट्रेलिया। ल ठिक छ,
अफर आयो भने वहीँ बस्नलाई होइन, यसो 2-4 महिना घुम्नलाई।
नेपालमा बसेर खै त केही काम छैन।
घुम्नलाई काम गर्नलाई?
घुम्नलाई अरू देशमा पनि काम गरिरहन्छ त
ए घुम्नलाई भनेपछि झट्ट विदेश जाने अवसर आयो भनेदेखि तपाईँ चाहिँ अस्ट्रेलिया जाने।
घुम्नलाई।
ल तपाईँको चाहिँ यो चाहना पुरा होस्। भाउजू तपाईँ अमेरिका जाने होइन?
मलाई त अहिले अफर आइहाल्यो भने कुदिहाल्छु।
अमेरिका। ल हेर्नु साथीहरू, हाम्रो भाउजू र दिदी चाहिँ के अरे अर्को भाउजू चाहिँ अमेरिका र अस्ट्रेलियाको लागि चाहिँ तयार, झट्ट अफर आयो भनेदेखि। ए आमा तपाईँ कुन देश जाने? ए तपाईँलाई जापान जानु मन लागेछ? ल हेर साथीहरू, झट्ट विदेशको अफर आयो भने उहाँ चाहिँ जापान जान चाहनुहुन्छ। र यति भन्दै आजको भिडियो मैले यहीँ अफ गरेँ। उहाँहरूको काम पनि लगभग लगभग सकिन सकिने चरणमा छ। र यति भन्दै मैले चाहिँ भिडियो अब अफ गरेँ। साथीहरू, हाम्रो यो भिडियो मन पर्यो भनेदेखि लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। Okay, thank you guys, see you soon.